नेता बन्न योग्य नभए पनि म यो देशको एउटा सक्षम नागरिक बन्ने योग्य पक्कै पनि छु। किनकि म यो देशको आन्दोलन देखिरहँदाखेरि हाम्रा जुन शहीदहरू भएका थिए तिनीहरूको पीडालाई मैले महसुस गरेकै हो, मेरो आँखा पनि रसाएकै हो। म पनि 3 दिनसम्म कन्टिन्युस रूपमा रोडमा सडकमा आएकै हो। म सडकमा आउनुभन्दा अगाडि पनि यो भ्रष्ट सरकारको कार्यनीतिप्रति सवाल उठाएकै हो। मैले आफ्नो तर्फबाट आफ्नो योगदानहरू दिन सक्ने दिएकै हो। त्यो बेग्लै कुरा हो कि म पब्लिसिटी गरिनँ, तर आएकै हो। त्यो गरिराख्दाखेरि म जस्ता हजारौँ युवाले, लाखौँ युवाले त्यो काम गरेका हुन्। आज काठमाडौँ सबै युवा, देशका 77 जिल्लाबाट सबै युवा पुग्न सक्दैनन्, केही युवाहरू पुग्न सक्छन्। त्यो युवाहरू आएर किन आए, कुन मनसायले आए, कोही आए हाम्रो आन्दोलनलाई तुहाएर आफूतर्फ पब्लिक अट्र्याक्सन लिन आए कि, कमसेकम योबाट त म जोगिएँ। पब्लिक।